दार्जिलिङ सिक्किम एकीकरणको विरुद्धमा म किन बोल्छु र किन म विरुद्धमा छु भन्ने कुरो म स्पष्ट यहाँहरूलाई गर्न चाहन्छु। पहिलो नम्बर त इतिहासलाई हेरेर दार्जिलिङ सिक्किम एकीकरण पटक्कै सम्भव छैन। बारम्बार दार्जिलिङले यो एकीकरणको मुद्दा उठाउनु, सिक्किमले चासो नदेखाएको बेला, इन्ट्रेस्टै नभएको बेला उठाउनु भन्ने कुरा चाहिँ दार्जिलिङले थोप्न खोजेको भन्ने उनीहरूले बुझ्छ। अनि यसले हाम्रो सम्बन्ध सिक्किम-दार्जिलिङको सम्बन्ध नबिग्रियोस् भन्न म चाहन्छु। साथीहरूको दाबी छ कि दार्जिलिङ चाहिँ सिक्किमको हो भन्छ भने कालिम्पोङ र वेस्टर्न डुवर्स भुटानको इतिहासले त्यो भन्छ। उसो भए सिक्किममा दार्जिलिङ एकीकरण गरेर कालिम्पोङ चाहिँ भुटानमा दिने, भुटानमा एकीकरण गर्ने, साथीहरूले यो कुरो स्पष्ट गर्नु पर्यो। अनि अर्को कुरो म किन विरोधमा छु भन्दाखेरि दार्जिलिङ सिक्किम एकीकरण चाहिँ हाम्रो समस्याको स्थायी समाधान हुँदै होइन, समाधान नै होइन। किनभने सिक्किममा हामी दुईटा खालको सिटिजन देख्छौँ, एउटा छ सिक्किम सब्जेक्टधारी अनि एउटा छ नन सिक्किम सब्जेक्ट होल्डर। अनि सिक्किममा सब्जेक्ट होल्डरले मात्रै सिक्किमको सरकारी नोकरीहरू पाउँछ भने सब्जेक्ट नभएकोहरूले सरकारी नोकरी पाउँदै पाउँदैन। उसो भए अहिले सिक्किममा दार्जिलिङ विलय भयो भने दार्जिलिङवासीहरू चाहिँ सब्जेक्ट बिनाको हुन्छौँ। त्यसको मतलब हामी कुनै पनि सरकारी सहुलियत र सरकारी कामकाजदेखि हामी वञ्चित रहन्छौँ। अनि साथीहरूले दार्जिलिङलाई, गोर्खाहरूलाई दुई नम्बरे सिटिजन बनाउनु खोजेको हो त, यसैले यसको मैले विरोध गरेको। अनि सिक्किमले 50औं वर्ष राज्य स्थापना दिवसको उनीहरूले खुसियाली मनाउँदाखेरि उनीहरूको खुसीको क्षणमा उनीहरूको चाडको रूपमा उनीहरूले मनाइरहेको बेला हर्कबहादुर छेत्रीले प्रधानमन्त्रीको प्रोटोकल अनुसार त उसले अपोइन्टमेन्ट पहिला लिनु पर्थ्यो, अपोइन्टमेन्ट नलिई सिक्किममा बाँझो हाल्नु जानु चाहिँ यो कदाचित राम्रो सङ्केत होइन। अनि सिक्किमले यसलाई अदरवाइज लिन्छ। त्यसैले हर्कबहादुर छेत्री डक्टरेट हो, पढे लेखेको व्यक्ति हो, उसले एउटा हास्यास्पद बयान दियो कि उसलाई छिर्नु नदिएर सिक्किममा प्रधानमन्त्री नआएको अरे भन्ने। त्यसैले तमाम कुरालाई हेर्दाखेरि सिक्किम-दार्जिलिंग एकीकरण सम्भव छैन। जबसम्म सिक्किमको सरकारले चाहँदैन, जबसम्म सिक्किमको रैथाने जनताले चाहँदैन, तबसम्म सिक्किम-दार्जिलिंग एकीकरण सम्भव छैन। यसैले दार्जिलिङकोहरूले, कालिम्पोङकोहरूले जबरजस्ती सिक्किम-दार्जिलिंग एकीकरण भन्नु र गर्नुहोस् भनेर भन्नु चाहिँ एकदमै गलत हुन्छ। भारत सरकारले सिक्किम-दार्जिलिंग एकीकरण गराउन सक्छ भन्ने भनाइ छ। आर्टिकल 133C 3A को कुरा गरेको छ। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकलाई बङ्गालबाट निकालेर भारत सरकारले सिक्किम एकीकरण गराउन सक्छ भने किन गोर्खाल्यान्ड हुँदैन त? उसो सक्छ भने सोझै गोर्खाल्यान्ड बनाऊ न त। सिक्किमसित किन हामीले सम्बन्ध बिगार्ने? सिक्किम एउटा हाम्रो छिमेकी राज्य बन्यो भने, हामी गोर्खाल्यान्ड राज्य बन्यो भने दुइटै स्टेटको फलिफाप हुन्छ। त्यसैले यो हुँदै नहुने मुद्दालाई उठाएर साथीहरूले सिक्किम र दार्जिलिङको जुन हाम्रो मान्छेहरूमा आउजाउको सम्बन्ध छ त्यसलाई नबिगारिदिने अनि विशेष मेरो निवेदन पनि छ। र यो इतिहास हेरेर दाबी गर्नेहरूले तपाईँ र हामीलाई भुल भ्रान्तिमा राखेर उनीहरूले यसमा उनीहरूको सेल्फ पोलिटिक्स उनीहरूले गर्न चाहेको मात्र हो। वास्तवमा सिक्किम-दार्जिलिंग एकीकरण सम्भव छैन, किनभने जब सिक्किम राष्ट्र थियो, जब सिक्किममा राजा थियो, तबसम्म दार्जिलिङ उसको जमिन थियो अनि कालिम्पोङ वेस्टर्न डुवर्स भुटानको थियो। भारत स्वतन्त्र भएपछि यो इन्टरनेसनल इस्यु हो अनि भारत सरकार र भुटान सरकारको जुन सुझबुझमा कालिम्पोङ वेस्टर्न डुवर्सहरू आज हाम्रो देशभित्र छ, त्यस विषयवस्तु म चर्चा गर्न चाहन्न। यसैले सिक्किम-दार्जिलिंग एकीकरणको विरोधमा म छु।